काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, काङ्ग्रेस जिउँदो मानिसहरूको पार्टी हो। काङ्ग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन।
नैतिकताका आधारमा शेरबहादुर देउपाले सभापतिबाट राजीनामा दिनुपर्छ। हेर्नुहोस्, पहिलो शर्त। डाक्टर शेखर कोइराला अहिले ओजेलमा देखिरहनु भएको छ, त्यहाँ पुरा विरोध भइरहेछ, तर नाटकीय ढङ्गले डाक्टर शेखर त्यहाँ उपस्थित हुन सक्छन्। प्रदीप गिरीले भने जस्तै काङ्ग्रेस अब गुट रहेन, गिरोह रह्यो, गिरोह। काङ्ग्रेसभित्र गिरोह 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 छन्।
स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन आज भ्रिकुटी मण्डपमा भव्यताको साथमा सुरु भएको छ। हामी बाटोमा आउँदै थियौँ, काङ्ग्रेसको महाधिवेशन विशेष महाधिवेशनमा स्वागत छ लेखेका ब्यानरहरू पनि छन्। काङ्ग्रेसमा विशेष महाधिवेशन र नियमित महाधिवेशनको टसमसका बीचमा विशेष महाधिवेशन अगाडि बढेको छ। देउवा पनि त्यहाँ आउनुपर्छ भनेर काङ्ग्रेसका नेताहरू भन्दैछन्। यो विशेष महाधिवेशनले मुख्य मुख्य काङ्ग्रेस सुधार्ने एजेन्डाहरू पनि अगाडि सारेको छ। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहबले?
होइन, एजेन्डा के सारेको छ भन्ने कुरा अहिले बोलेको बन्द सत्र सुरु नभएपछि हुँदैन। उद्घाटन सत्र हेर्ने हो भने अहिले तपाईँसँग कुरा गरिरहँदाखेरि 15% जतिले त्यहाँ नाम दर्ता गरिसकेका छन्, नाम लाइन छ नि।
हो हो।
तर मलाई के भन्नुपर्ने छ भनेदेखि 54%ले निवेदन हालेको थियो नि पहिले विशेष महाधिवेशन लागि भनेर, त्यो 54% पुग्यो भने किन बहुमत पनि भयो नि त 51%ले, त्यो पुगेर 54% पुगेर महाधिवेशन विशेष महाधिवेशनको उद्घाटन सत्र भयो भने नैतिकताको आधारमा शेरबहादुर देउपाले सभापतिबाट राजीनामा दिनुपर्छ। हेर्नुहोस्, पहिलो शर्त शेरबहादुर देउपा कि त्यहाँ आउनुपर्छ, किनभनेदेखि उहाँलाई जुन प्रतिशतले सभापति बनाएको थियो त्यही व्यक्तिहरूको 51% पुगेर विशेष महाधिवेशन हुन्छ भने त उहाँले कि त नैतिकताका आधारमा राजीनामा दिनु पर्यो, कि त्यहाँ गएर त्यहाँको भोटिङको अथवा त्यहाँको विशेष महाधिवेशनका प्रतिनिधिहरूको कुरालाई सम्बोधन गरेर अथवा त्यसलाई अनुमोदन गरेर जानु पर्यो। त्यो कुरा हो। कानुन एकातिर छ, विधान एकातिर छ, त्यो त्यसलाई पोकबार राखिदिनुहोस्। किनभने जब सङ्कट पर्छ, जेनजी आन्दोलनमा सिंहदरबार र सर्वोच्च कानुनको दफा पढेर जलाएको थियो। तपाईँले शेरबहादुर देउपालाई भन्नुहोस्, तपाईँले आन्दोलन गर्नुभएको थियो, तपाईँले पञ्चायतको संविधानको धारा पढेर आन्दोलन गर्नुभएको थियो, गर्नुभएको थिएन। त्यसले गर्दा संविधान धारा पल्टाएर यताउता हेर्ने कारण हार्ने बुद्धि के अरे त्यो के अरे भन्छ नि, आफू अल्पमतमा परेपछि मान्छेले के को सहारा लिन्छ भने कानुनको सहारा लिन्छन्। बहुमत के छ त? राजनीति हो। राजनीतिमा भिड कसकोमा छ भन्ने कुरा हेर्नुपर्छ क्या हामीले पनि। त्यसैले मैले के देखेको छु भने के अहिलेको विशेष महाधिवेशनको 51% पुऱ्याउँछन् त? 51% पुऱ्याइसकेपछि तपाईँ आउनुभयो भने त्यसअनुसारको हामीले कुरा गरौँला। अहिले त 51% पुग्छै पुग्दैन भन्ने कुराको ग्यारेन्टी छैन। जसले गर्दाखेरि यदि 49% मात्रै भयो भने अथवा 50%भन्दा कम भयो भने यो विशेष महाधिवेशन हुँदैन, फेरि यो हुन्छ विशेष भेला हुन्छ क्या।
हजुर।
त्यसो भएपछि जबसम्म त्यो महाधिवेशन प्रतिनिधि देशबाट जुन छ नि, प्रत्येक निर्वाचन क्षेत्रका 25-25 जनाको दरले जुन आउँछन् नि, त्यसमध्ये कति आए, आउने यदि सबैजना त्यहाँनिर गएर उपस्थित हुन्छ कि हुँदैन, यी सबै कुराहरू विश्लेषण गरेर हामी कुरा गरौँ।
हजुर।
तर तपाईँले भने जस्तै सङ्कल्प प्रस्ताव पारित गर्ने पनि कुराहरू चन्द्र भण्डारीहरूले हिजो भनेको थियो नि त, डाक्टर सुनिल शर्मा, चन्द्र भण्डारीहरूले सङ्कल्प प्रस्ताव, विश्वप्रकाश शर्माहरूले यो कुरा गरिरहेको थियो कि सङ्कल्प प्रस्ताव के पारित हुनसक्छ त भनेपछि यसपालिको प्रत्यक्ष निर्वाचनको जुन प्रतिनिधि सभा छ त्यसमा 40 वर्षभन्दा कमको 40% अनिवार्य हुनुपर्छ भनेर पनि नियम लाउन सकिन्छ।
हो हो। विश्वप्रकाश शर्माले।
त्यो नीति एउटा पास। 40 मात्रै होइन, हामी त 60 भन्छौँ, 60% म चाहिँ है फेरि उनीहरू 40% 40 वर्ष उमेरभन्दा कमकोलाई 40%लाई दिनु पर्ला भन्लान्। म चाहिँ के भन्छु भनेदेखि 40 होइन, 60% 40 वर्षभन्दा कम उमेरकोलाई टिकट दिनुहोस् यसपालि। समानुपातिकमा अहिले पनि चेन्ज गर्ने ठाउँ पाइन्छ, फिर्ता लिएर राख्न पाइन्छ। समानुपातिकमा पनि पहिले गगन थापाको ससुरालाई कति 82 वर्ष भइसक्यो, त्यसलाई हटाइहाल्नुहोस्, किनभनेदेखि 40 वर्षभन्दा कमकोलाई ल्याएर राख्नुहोस्, बरु उनको नाति छ भनेदेखि ल्याएर हाले हुन्छ होइन। त्यहाँनिर उसो साटोमा उमेर घटाएर आफ्नै नातिले मेरो पाला अब सक्यो, नातिको पाला जिम्मा लाग्यो भयो नि त होइन।
हो।
अब त्यो गरेपछि मैले के देखेको छु भनेदेखि त्यो नीति पास गर्न सक्छ छैन, 60% 40 वर्षभन्दा मुनिकोलाई पास गर्दाखेरि बल्ल जेनजीको आन्दोलनको समाधान हुन्छ, एउटा नम्बर 1। दोस्रो, त्यो कार्यक्रमले के गर्न सक्छ भन्दाखेरि नीति तथा कार्यक्रम जुन छ नि उसको पहिले विश्वप्रकाशले प्रस्तुत गरेका, अब आज त्यहाँ के प्रस्तुत गर्छन् थाहा छैन, तर विश्वप्रकाशले इतिहासमा प्रस्तुत गरेको घटना के छ भनेदेखि 3 पटकभन्दा बढी सांसद हुन नपाउने भनेको छ। 3 पटकभन्दा बढी सांसद हुन नपाउने भनेर त्यो नीति पास गर्नु पर्यो, चाहे त्यो गगनमाथि लागू होस्, किनभने 3 पल्ट भइसकेका छन्।
हो।
गगनैमाथि लागू भए पनि गगनले के म 20 पनि पिउन तयार छु भनेको छ नि त।
समानुपातिकमा पनि एकचोटि समानुपातिक सांसद भएपछि फेरि हुन नपाउने भन्ने कुरा आइरहेको छ।
हो, समानुपातिक भने त्यो त त्यो अस्ति पनि नियम लगाएर अस्ति भएकोलाई राखेका छैनन् उनीहरूले। एकपटक भइसकेकोलाई कहिले पनि अब समानुपातिक नराख्ने भन्ने अर्को नियम। दोस्रो, 40 वर्षभन्दा कम मुनिकोलाई 60%लाई टिकट दिने नियम। तेस्रो, 3 पटकभन्दा बढी सांसद हुन नपाउने काङ्ग्रेसभित्र भन्ने नियम।
हो, मन्त्री हुन पनि नपाउने भन्ने कुराहरू पनि आइरहेको छ।
त्यही त मन्त्री पनि 3 पटक 2 पटकभन्दा बढी हुन नपाउने मन्त्री चाहिँ फेरि सांसद चाहिँ 3 पटक, मन्त्री चाहिँ 2 पटकभन्दा बढी हुन नपाउने नियम, प्रधानमन्त्री 2 पटकभन्दा बढी हुन नपाउने नियम। यो त्यहाँ पास भयो भने त्यो भेलाले मात्रै पास गरे पनि ठुलो गौरवको कुरा हो है, फेरि भेलाले मात्रै है फेरि। तर अब त्यो कतिको गर्छन् त भन्ने कुराहरू आयो है। तर के छ भनेदेखि काङ्ग्रेसमा रक्त सञ्चार चाहिँ भएको छ यो कार्यक्रमले, यो विशेष महाधिवेशनको तपाईँले ब्यानर हेर्नुभयो, ब्यानर मैले त मान्छे नै कति भेटिसकेको छु, कुराकानी भइसकेको छ भने यसले रक्त सञ्चार गरेको छ मान्छेहरूलाई।
हो।
अब त्यसले गर्दाखेरि तर प्रधानमन्त्रीको अबको आउने चुनावमा प्रधानमन्त्रीको अनुहार कसलाई राख्ने भन्ने कुरा नै इम्पोर्टेन्ट हो। अब यहाँ डाक्टर शेखर कोइराला अहिले ओझेलमा देखिरहनु भएको छ, यहाँ पुरा विरोध भइरहेछ, तर नाटकीय ढङ्गले डाक्टर शेखर त्यहाँ उपस्थित हुन सक्छन्, त्यो पनि मैले सम्भावना देखेको छु। किन डाक्टर शेखर कोइरालाको पक्षधरहरू देशभरिबाट त्यहाँ आइसकेका छन्। नाटकीय ढङ्गले डाक्टर शेखर कोइरालाले चाहिँ चाहना गरेको के होला त भन्दाखेरि मलाई सभापति दिने भयो भने म जान्छु न जान्न भन्ने होला। सभापति त्यत्रो गरेर तपाईँ हेर्नु भने देउवालाई हटाइसकेपछि त्योभन्दा अगाडि चुनावमा 60% र 40% जुन कुरा हुन्छ, देउवाभन्दा त एकदम कम्पिटिसनमा हारेको भनेको त शेखर कोइराला हो नि त। अनि शेखर कोइरालालाई सभापति, गगनलाई प्रधानमन्त्री बनाउने एङ्गलबाट यो विशेष महाधिवेशन अथवा विशेष भेला नै भयो, परिवर्तन भए पनि पछि गएर अब त्यो त सङ्ख्याले बताउँछ। त्यसले त्यो गर्न सक्यो भने काङ्ग्रेसभित्र एउटा ऊर्जा ल्याउँछ, होइन भने त प्रदीप गिरीले भने जस्तै काङ्ग्रेस अब गुट रहेन, गिरोह रह्यो, गिरोह काङ्ग्रेसभित्र गिरोह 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 छन्। र गगन थापाको जुन क्यारेक्टरको बारेमा डाक्टर सुनिल शर्माले यसभन्दा अगाडि 3-4 महिना अगाडि भन्नुभएको एउटा छ क्या, उहाँले कहिले पनि जहिले पनि आफ्नो व्यक्तिको लागि मात्रै सोच्नुहुन्छ, समूहको लागि कहिले सोच्नुहुन्न भन्ने छ क्या गगन थापाले। किनभने तपाईँले हेर्नु, कृष्ण सिटौलासँग उठे, उसलाई फेरि छोडिदिए, शेखर कोइरालासँग उठे, शेखर कोइराला छोडिदिए। अहिले हेर्नुहोस्, यो सबै हेरिसकेपछि के हुन्छ भने त्यहाँ के हुन्छ भन्ने कुरा भन्दा पनि त्यो भेलाको मूल उद्देश्य चाहिँ जसरी भए पनि गगनलाई प्रधानमन्त्री, आगामी प्रधानमन्त्री बनाउने हो। अब त्यो कुरामा चाहिँ यो भेला सक्सेस हुन्छ, यो भेला सक्सेस हुन्छ। तर देउवा पनि कम छैनन्, यदि बहुमत पुर्याउन सकेनन् भने पार्टी फुटाउने कुरा, बहुमत नपुर्याइकन पार्टी फुटाउने कुरा गऱ्यो भने देउवा एन्ड कम्पनीले फेरि एउटा गिरोहले त्यो गगन थापालाई पार्टीबाट कारवाही गरेको अवस्थाहरू हुनसक्छ, अनि उनले अर्को पार्टी खोल्नुपर्ने बाध्यताहरू हुनसक्छ। अब यो चाहिँ के छ भनेदेखि आज कति प्रतिशतले उपस्थिति जनाए हेर्दैछु, 15 पुगेछ, 30सम्म पुग्छ, कसैले के भन्छ 30 मात्रै पुग्छ, त्योभन्दा बढ्दैन भनेका छन्, कसैले 35 भनेका छन्, कसैले 40%सम्म पुग्छ भन्छन्, कसैले 50 टपाउँछन् भनेको छ। 50 टपायो भने गगनजी तपाईँलाई बधाई छ, 50 टपाउन सक्नु भएन भने तपाईँले फेरि पनि बल गर्नु पर्यो। यसलाई चाहिँ विशेष भेलामा परिणत गर्नुहोस्, अर्कोपल्ट फेरि बोलाउनुहोस्, गर्नुहोस्, त्यस पछाडि आउँछ। तर प्रयास गर्नु त पाइयो नि त। गगनले प्रयास गरेकोमा दुःख छैन हामीलाई, किनभने उहाँले प्रयास गर्नुभएको छ। अब त्यो प्रयास सुदनले पनि कति, सुदन गुरुङले कति प्रयास गरे भएन देखिहाल्नु भएको छ। अब प्रयास गरेको सबै कुरा सफल हुने भए त गगन थापाको अस्ति नै संसदीय दलमा 25 भोट मात्रै आउने नै थिएन नि। गफ चाहिँ बढिदिन्छन् क्या गफमा, कुरौटे मान्छे चाहिएको छैन नि यो देशलाई। यो देशलाई त हर्कसाम मान्छे काम गर्ने मान्छे चाहिएको छ क्या। अब कुरौटेको फेरि हामी त्यही कुरौटेको बारेमा कुरा गरेर हामी पनि महाकुरौटे बनिदिने।
हजुर डाक्टर साहब, रोचक दृश्य त के छ भने आज काङ्ग्रेसको विशेष महाधिवेशनमा देउवा बाहेकका काङ्ग्रेसका हालसम्मका सभापतिको फोटोसहित उदाहरण प्रदर्शन भएको छ, त देउवाको फोटो चाहिँ राखिएन, फेरि किन होला?
राखे बनाएको थियो होला, आएको भए राख्नु पर्यो, निम्तो पठाएकै थियो, निकाल्यो होला, त्यहाँ भिन्दा फोटो होला, निकाल्यो होला, अथवा यो निकाल्नु अब भनेर जब निम्तो
त्यो त अहिलेसम्म जस्तो कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, विश्वेश्वर प्रसाद कोइरालाका चाहिँ पम्पलेटहरू बनाएर उहाँहरूको चाहिँ फोटो कट गरेर राखिएको छ भने, तस्बिर कट गरेर राखिएको छ भने देउवाको फोटो चाहिँ राखिएन भन्ने कुरा।
अनि त्यो त पहिलेदेखि त्यस्तो चलन थियो। यसो हो, पूर्व सभापतिहरू मात्र राखेको, वर्तमान सभापति कसरी राख्छन् त? राख्नु मिल्दैन नि त। पूर्व सभापतिको राख्नु मिल्यो, वर्तमान सभापति राख्ने चलन छैन, पहिले पनि छैन। शेरबहादुर देउपाले आफैले गरेको कार्यक्रम पनि आफ्नो राख्दैन थियो क्या, उनीहरूको राखेको हुन्थ्यो। त्यसलाई हामीले शङ्कास्पद रूपमा हेर्ने पर्ने कामै छैन।
हजुर, अब यो विशेष महाधिवेशनमा काङ्ग्रेसका अहिलेसम्मका सभापति शेरबहादुर देउवा पनि आउनुपर्छ, आउनुहुन्छ भनेर काङ्ग्रेसका नेताहरूले भन्दैछन्। डाक्टर साहब, तपाईँले के देख्नु भएको छ?
कसले भनेको त्यो? त्यसरी त्यो आउनुहुन्छ, आउनु त्यो त भन्ने त हो मात्रै हो क्या, त्यही त, त्यो त भन्ने त हो।
चन्द्र भण्डारीले भन्नुभएको छ।
तर तपाईँलाई थाहा छ, पल्टन शाहजीले निम्तो बोकेर कोइराला के अरे शेरबहादुर देउपाको बसेको ठाउँमा जानुभएको थियो। उहाँलाई बाहिरै राखियो, बस्नुहोस् भनियो, पानी सानी खुवाइयो होला, चिया खुवाइयो होला होइन। भित्र कार्यकर्ताहरू ठुलो भिड थियो नेताहरूको। उहाँलाई अनि ल तपाईँले के लिएर आउनुभएको भनेपछि अनि चिठी देखाइयो, निम्तो पत्र। निम्तो पत्र पढे कसले? उनको पिएले। पिएले पढिसकेपछि के भने के अरे पल्टनजी छ उहाँको, पल्टनजी र उहाँको भानुजीको फेरि रिलेसन राम्रो छ फेरि। तर अब राजनीति हो, कोही कता कोही कता हुन्छन्। अनि त्यो राख्नुहोस् तपाईँको गोजीमा भनेर जसले चिठी लिएर गएको थियो उसैको गोजीमा चिठी हालिदिएर जानुहोस्, बेइज्जत गर्न खोजेको तपाईँले, हँसाउन खोजेको यो भनेर फर्काइदिनु भएको छ। त्यो न्युज बनेर आइसकेको छ। म पल्टनजीलाई पनि चिन्छु, भानुजीलाई पनि चिन्छु। अब यो सबै कुरा हेरिसकेपछि त्यो चिठी लिएर जान हिम्मत भएन भानुजीलाई पनि भित्र लगेर देखाउनलाई। त्यसो भए त्यो बाहिर बाहिर जानुहोस्, मलाई किन यहाँनिर तपाईँ उ गर्नु खोज्नुहुन्छ, म चिठी लिएर जानु, चिठी लिएर जसले चिठी नै दिएर फर्काइसक्यो कि त अब वाट्सएपमा त्यो चिठी पठाइदिनु पऱ्यो उहाँलाई होइन। चिठी व्यक्तिगत रूपमा बुझ्नु नपार्दा वाट्सएपमा पठाउन सकिन्थ्यो नि त। वाट्सएपमा पठाइदिनु त पठाओ मार्फत पठाइदिएको हुन्थ्यो। पठाओमा चिठी एउटा हुन्छ र कुरियर लिएर त्यहाँ गएर यो कुरियर दिएर आऊ त भनेर पठाओले पुऱ्याइदिइहाल्छ अहिलेको जमाना। त्यो विकल्पहरू यिनीहरूले अपनाएनन्, आफै जान खोजे, जे गरे ठिकै। तर गगन थापा आफै चिठी लिएर जानु पर्थ्यो।
अब डाक्टर साहब, काङ्ग्रेसले भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन त सुरु गर्यो, यसले पूर्णता पाउने सम्भावना कतिको देख्नु भएको छ?
भेलाले पूर्णता पाउँछ, महाधिवेशनले पूर्णता पाउनको लागि 10%
यसले नीति कार्यक्रम तय गर्दैन यो महाधिवेशनमा?
नीति कार्यक्रम त तय गर्न पायो, इलेक्सन गर्न सक्दैन। नीति कार्यक्रम त भेलाले पनि गर्न सक्छ नि त। भेला किन तपाईँले हेर्नु, महाधिवेशन हुनको लागि, विशेष महाधिवेशन हुनको लागि महाधिवेशन सदस्यहरूमध्ये 51% को उपस्थिति हुनु पर्यो। अहिलेसम्म 15 भएछ, तपाईँलाई 15% अहिलेसम्म भने सुरुवात कहिले 11 बजे गर्ने भनेको थियो होइन, अहिलेसम्म 15 भएको छ।
तर आउने क्रम जारी छ नि त डाक्टर साहब।
आउने क्रम जारी छ भन्नुहोस् तपाईँले। कोही मान्छे प्लेनबाट आउँदैछन् भन्छन् होइन, अब आउने पनि सबैजना त्यहीँ जान्छन् भन्ने पनि छैन फेरि। त्यहाँ उहाँदेखि चाहिँ गाडीमा जाउँ नि त भनिहाल्यो भनेर आउने, यहाँ आएर चाहिँ देउवासँग दर्शन भेट गर्ने नजाने भन्ने पनि हुनसक्छ नि मान्छेहरू त। त्यसो भएपछि मलाई के लाग्छ भने मैले नै बोलाएको होइन निम्तो काटेर, तर निम्तो काटेर बोलाउने मान्छेहरूमा चाहिँ दुवै पर्छ, दुवैतिर डर छ। शेरबहादुर देउपातिर के डर छ भने 51% पुर्याइहाल्ने हो कि मोराहरूले भन्ने छ होइन, अथवा उतापट्टिको के छ भने गगन थापाहरूको 51% नपुग्ने हो कि बर्बाद बेइज्जतै हुन्छ कि क्या हो भन्ने पनि डर छ, दुवैलाई डर छ। अब दुवैको डरको अगाडि हामी चाहिँ के हेर्दैछौँ भने त्यो कहिलेकाहीँ लाइभ पनि देखाइरहेछन् त्यो तपाईँले हेर, मैले नै भनेको के भने जुन बन्द सत्रमा बस्नको लागि जुन विशेष महाधिवेशन प्रतिनिधि हुन्छ नि, उनीहरूले सिग्नेचर गर्ने ठाउँ जुन हुन्छ नि, त्यो विशेष महाधिवेशनको लिस्ट बनाएको छ, त्यो लिस्टमा साइन गराउनुपर्छ त्यहाँनिर। त्यो साइन चाहिँ लाइभ गराउनुहोस्, अर्काको नाउँमा अर्को बसेछ कि त्यो पनि हेरिदिनुहोस् होइन। त्यस पछाडि नागरिक समाजलाई, पत्रकारलाई त्यहाँ बस्न भनिदिनुहोस्, हाम्रो निष्पक्ष ढङ्गले हामीले 51% पुऱ्याउँदैछौँ हेरिदिनुहोस् भनेर।
हजुर।
त्यसले एउटा के हुन्छ भने नि एउटा माहौल तयार हुन्छ क्या। तर सटाक सुटुक एउटालाई झोला बोकाइदियो, ए जा है फल्नाको नम्बर त गएर साइन गर है भन्यो भने त बर्बाद हुन्छ नि फेरि त। त्यसपछि तर मुद्दा जब अदालतमा पुग्छ, किन यो अहिले के अरे त्यत्तिकै मान्नेवाला छैनन्। 51% पुऱ्यायो भने पनि त्यो मुद्दा त अदालतमा गएर दाबी गर्नु पऱ्यो, अथवा निर्वाचन आयोगमा गएर दाबी गर्नु पऱ्यो। निर्वाचन आयोगले फेरि सिग्नेचर भेरिफाई त गरिहाल्छ नि। अनि सिग्नेचर भेरिफाई गर्दाखेरि त्यहाँनिर डुप्लिकेट मान्छे आएर अरू कसैले गरिदिएको रहेछ भने त, अनि त्यो 5-6वटा मात्रै डुप्लिकेट आएर साइन गरेको भने प्रमाणित गरिदिन थाल्यो भने त अनि त्यसलाई मान्यता दिँदैनन्। त्यसैले गर्दाखेरि अहिले टालटुल गर्नको लागि तपाईँहरूले केही डुप्लिकेट मान्छेलाई ल्याएर गराउनु खोज्नु भएको छ भनेदेखि त्यो गलत हुन्छ। मैले देखेको छु पत्रकार महासङ्घको चुनाव हुन्छ, म त मतदानमा गएर बसेको छु नि त, अरूको चुनाव हुन्छ, अरूको चुनाव हुन्छ, एउटा मान्छेको नाममा अर्को मान्छे गएर भोट हालिदिन्छन् होइन। तपाईँले थाहा छ मरेको मान्छेले भोट हालेको भनेर अस्ति चुनावमा सुनिहाल्नु, कति न्युज बन्यो।
हो।
त्यसो भएपछि मरेको मान्छेको सिग्नेचर त्यहाँ आएको छ अस्तिको उसमा 54%मा, तर एउटा आएको सबै त आएको होइन। एउटाले 54% घटेर कति भयो, एकले त के घट्ने हो र होइन भन्नु न। त्यो कारणले गर्दाखेरि अहिले ठ्याक्कै यो भन्नुभन्दा पनि दुवैको इच्छा पुरा हुँदैन। नयाँ पार्टी चयन के सभापति चयन गर्ने इच्छा गगन थापाको पुरा हुँदैन भने केही नीति नै पारित हुँदैन, यो फेल हुन्छ भन्ने जुन इच्छा शेरबहादुर देउवाको त्यो पनि पुरा हुँदैन। नीति पनि पारित हुन्छ, सङ्कल्प प्रस्ताव पनि पारित हुन्छ, तर इलेक्सन पनि हुँदैन। यति कुरा तपाईँ बुझ्नुहोस्।
हजुर। अब काङ्ग्रेसको विशेष महाधिवेशनसँगै आज महत्त्वपूर्ण दिन पनि डाक्टर साहब, आज 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस पनि। हिजो राजा ज्ञानेन्द्र शाहले विशेष सम्बोधन गर्नुभयो। सम्बोधनमा देशै बिग्रिसक्यो भन्ने चिन्ता थियो, अब त देशै नरहने अवस्था आयो भन्ने खालको उहाँले त्यो सन्देशमा आफ्नो भावना व्यक्त गर्नुभएको छ। पृथ्वी जयन्तीलाई, राष्ट्रिय एकता दिवसलाई आज कसरी स्मरण गर्ने डाक्टर साहब?
होइन, पृथ्वी जयन्ती गौरवको कुरा हो। नेपाली सेनाले पनि त्यसलाई भन्नु न, अहिले सेनापतिको विज्ञप्ति आउँदाखेरि कम्तीमा पछाडिपट्टि पृथ्वीनारायण शाहको फोटो राखेर आइरहेको हुन्छ। पृथ्वीनारायण शाहलाई सबैले मानेको छ। नेपाल सरकारले पनि आज बिदा दिएको छ क्या, राष्ट्रिय बिदा हो नि त आज त। अनि पृथ्वी जयन्ती त्यसै पनि स्वीकार गरेको नि। नेपालको कम्युनिस्टहरूले, माओवादीहरूले, खाओवादीहरूले, यो चम्बल घाटीका लुटेराहरूले सबैले स्वीकार गरेको हो क्या त्यो चाहिँ। भने चम्बल घाटीको लुटेरा मैले कसलाई भनेको भन्दा नि, यो लुट्न आएका हुन्छन् नेताहरू, पैसा कमायो नि, पैसा जल्यो नि जसको घरमा, त्यो सबैले त्यो स्वीकार गरेको कुरा हो। राजाले पनि त्यसलाई आफ्नो पुर्खा भएकोले त्यसलाई त अनर लिनै पर्यो। राजाले भनेको सम्बोधनमा एउटा कुरा चाहिँ के छ भने पृथ्वीनारायण शाहको कुरा छोडौँ, अहिले पृथ्वीनारायण शाहलाई सबैले मानेका छन्।
हजुर।
हामीले कसलाई चाहिँ मान्नु पर्यो भनेदेखि नि
पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको अवसरमा त आज सरकारले विशेष कार्यक्रम गरेर मनाएको छ। पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रपतिदेखि लिएर आएर सरकारका मन्त्रीहरू, पूर्व मन्त्रीहरूले माल्यार्पण गर्न पनि जानुभएको छ।
सबैले गर्छन्। योभन्दा अगाडि विद्यादेवी भण्डारीले पनि आएर गर्थिन्, त्योभन्दा अगाडिको मान्छेले पनि गर्थे, राजा स्वयं हुँदा पनि गर्थे होइन। यो चाहिँ हाम्रो चाहिँ के छ, बिचमा माओवादीहरूले अलिकति राजाको विरुद्धमा अलि एक्सन लिँदा यो राष्ट्रिय यो एकता दिवस जुन थियो नि, यो बिदा दिन बन्द गरेको थियो बिचमा, तर अहिले फेरि त्यो सुरु भयो होइन।
हो होइन, तर राजा पृथ्वीनारायण शाहको शालिगमा जुत्ताको माला लगाउने, शालिग फोड्ने, थुक्ने सम्मका कामहरू पनि भयो नि डाक्टर साहब यस्ता
विदेशी एजेन्टले त्यो गरिहाल्छ त त्यतिखेर। विदेशी एजेन्टहरू हुन्छन् तर किन जसले दरबार हत्याकाण्ड गर्न लगाए नेपालको, त्यस्ता एजेन्टहरूले त के गर्छ, त्यस्तो काम गराउनुपर्छ भन्ने लाग्छ नि। किन नेपालको गौरवलाई निमिटान्न पार्न पायो भने यहाँ हस्तक्षेप गर्न सकिन्छ भन्ने हुन्छ नि त, त्यस्तो खालको हो। तर मेन कुरा चाहिँ राजा ज्ञानेन्द्रको हिजोको चाहिँ इम्पोर्टेन्ट के हो भने त्यो पृथ्वी जयन्ती, पृथ्वी पथ भन्ने कुरा पुरानो भन्नुभएको उहाँले, पृथ्वी पथ पहिले भनिसकेको कुरा हो। नयाँ कुरा उहाँले के भन्नु भने पहिले चाहिँ हामी देश बिग्रियो भन्थ्यौँ, अब देशै नरहने भन्ने स्थिति पुग्यो भनेपछि चाहिँ जेनजी आन्दोलन पछाडिको जुन घटनाले त्यो चाहिँ एकदम सिरियस कुरा गर्नुभएको छ।
हो।
त्यो पृथ्वीनारायण शाहदेखि सम्बन्धित कुरा होइन त्यो, फेरि त्यो अहिलेको नेपालको वर्तमान परिवेशमा राष्ट्र संस्थाको पनि त्यो उपयोगिता छ है। राष्ट्र संस्थालाई कुनै पनि कुनै रूपमा राख है, अथवा संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र सँगसँगै लिएर जाऊ है भन्ने कुरा जुन बौद्धिक वर्गले भनिरहेका छन् त्यो कुरालाई राजाले लु नि त मैले 20 वर्ष अगाडि तिमीलाई राजदण्ड र श्रीपेच जिम्मा लगाइदिएको होइन, सुधार गर्छौ भनेर, तर तिमीहरू सुधार गरेर नाशक रूपमा जिम्मा लगाएको भने त्यसलाई फोकस गरेर जुन भन्नुभएको छ, त्यसबाट अब मलाई दिने पालो कहिले आयो त तिमीहरूले, अब तिमी हामी तर फेरि म मात्रै लिने हो भने तिमी हामी मिलेर गरौँ भनेको छन्। त्यो सेन्स त छ नि, तिमी हामी मिलेर गरौँ भनेपछि अब नेपालको ठ्याक्कै यही बेला मौकामा हिरा फोड्ने भन्ने हुन्छ क्या। अहिले तपाईँले आज महाधिवेशन भइरहेको छ नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन। यो महाधिवेशनमा गोपालमान श्रेष्ठ पनि जानेवाला छन्। जुन गोपालमान श्रेष्ठले काङ्ग्रेसभित्र राजासहितको सम्मेलन गराएर राजालाई पनि के अरे सँगसँगै लिएर राजनीतिमा लानुपर्छ भन्ने कुरा बोलेका थिए भन्दा अगाडि। त्यसै आज के गोपालमान श्रेष्ठले त्यो विशेष महाधिवेशनमा आफ्नो एउटा नीति पास गरिदेऊ, बीपी कोइरालाले पहिले भने जस्तै संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र सँगसँगै लाने भनेर काङ्ग्रेसले नीति फेरि परिवर्तन गरेर पास गर्न सक्छ विशेष महाधिवेशनमा, त्यो सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो है। त्यो गरिदिनको लागि हिजो राजाले बोल्नु, आज गोपालमान श्रेष्ठ त्यहाँभित्र प्रवेश गरेर उनले त्यो प्रस्ताव ल्याउन खोज्नु र त्यो प्रस्ताव त्यहाँ पारित गराउन सके भने काङ्ग्रेसले जबसम्म संवैधानिक राष्ट्र संस्थाको जुन पुरानो उसको विधानमा भएको कुरालाई फेरि पुनर्जागरण गर्दैन तबसम्म नेपालमा राष्ट्र संस्था आउँदैन। पहिले सुरुमा काङ्ग्रेसभित्र नै राष्ट्र संस्थाको मान्छेले लबिङ गर्नु पर्यो र काङ्ग्रेसलाई संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भनेर जुन बीपी कोइरालाको सिद्धान्त थियो त्यसमा फर्किनलाई काङ्ग्रेसलाई उनीहरूले राजी गराउन सक्नु पर्यो। त्यो काम आजको महाधिवेशनले गरिदियो भने ठुलो उपलब्धि हुन्छ। त्यसैले मौकामा हिरा फोड्नुहोस् है गोपालमान श्रेष्ठज्यू भनेर मैले भनेको। गोपालमान श्रेष्ठज्यूले आज त्यो कुरा त्यहाँ भाषण गर्ने क्रममा उहाँलाई पक्कै पनि भाषण गर्न दिन्छन् होइन, सात भाइ सात भाइ भन्थे हिजोदेखि उहाँ त जान्छु भनिसक्नुभयो। त्यसो भएपछि उहाँले त्यो कुरा बोलिदिनु भयो भनेर त्यो प्रस्ताव ल्याइदिनु भयो भनेर त्यो प्रस्ताव बहस भएर त्यहाँ स्वीकृत भएर पारित भइदियो भने त्यो ठुलो उपलब्धि हुन्छ। हेरौँ, गगन थापालाई प्रधानमन्त्री मात्रै बनाउनको लागि त्यहाँ सङ्कल्प प्रस्ताव पारित हुन्छ कि बीपी कोइरालाको सिद्धान्तलाई पनि पुनर्जागरण गर्ने गरी संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र सँगसँगै लानुपर्छ भन्ने कुरा पारित हुन्छ। यो त अब त्यहाँको कार्यकर्ताहरूको विशेष माध्यम प्रतिनिधिहरूको बौद्धिकतामा, उनीहरूको जुनुनमा, उनीहरूको आवश्यकता महसुस गरेकोमा भर पर्ने कुरा हो। म विजय मिश्र त्यसको भोटर त होइन, तर मैले एउटा के ल यो पनि छ भने त्यहाँ एउटा शान्त रहेको तलाउमा सानो ढुङ्गा हालिदिएको हो। त्यो सानो ढुङ्गा हानेर त तलाउमा पानीलाई चलायमान पार्नलाई गोपालमान श्रेष्ठ जानुभएको छ, उहाँलाई हामीले होस्टेमा हैसियत गरिदिने कुरा हो।
हजुर, अब यो संजोग भनौँ अथवा के भनौँ, काङ्ग्रेसको विशेष महाधिवेशन पनि पृथ्वी जयन्ती पनि, राजासँग काङ्ग्रेसको सम्बन्ध राज संस्थासँग त छ नि त डाक्टर साहब। काङ्ग्रेसभित्रको एउटा खेमाले राज संस्था र हिन्दू राष्ट्रको चाहिँ एजेन्डा उठाएको पनि पाइन्छ। काङ्ग्रेस कतै राज संस्थाको पक्षमा यो विशेष महाधिवेशनबाट केही एजेन्डाहरू अगाडि सार्ने सम्भावना त छ कि छैन?
होइन, त्यही त तपाईँले विशेष महाधिवेशन काङ्ग्रेसले सार्नु पऱ्यो राष्ट्रमा। मैले अहिले त्यही भन्थेँ, गऱ्यो भने हो, गरेन भने के छ र? तर अरूले गगन थापाले गर्दैन भने थाहा छ होइन, विश्वप्रकाशले गर्दैन भने थाहा छ, तर त्यहाँनिर जानुभएको तपाईँ सुनिल शर्माले गर्न सक्छन्, चन्द्र भण्डारीले गर्न सक्छन्, गोपालमान श्रेष्ठले गर्न सक्छन्, अथवा त्यहाँनिर तपाईँले हेर्नुभयो भने अरू जुन छ नि शङ्कर भण्डारीहरू गयो भने उनीहरूले गर्न सक्छन् होइन।
गोपाल मान श्रेष्ठ
तपाईँले डिला सङ्ग्रौला जस्तोले अस्ति साइन गरेको थियो महासमितिको बैठकको उसमा, महासमितिको जुन सदस्य सबै महाधिवेशन महासमितिको सदस्यहरू छ नि ती सबै महाधिवेशन प्रतिनिधि हुन्छन्। महाधिवेशन प्रतिनिधिबाटै महासमिति सदस्य छान्ने हो। हेर्नुहोस् है, त्यहाँ 1000 महाधिवेशन प्रतिनिधिले जुन साइन गरेका थिए नि हिन्दू राष्ट्रको लागि भनेर, त्यही कुरालाई त्यो 1000 त यहाँ पनि आएको छ नि त अहिले महाधिवेशन प्रतिनिधि भएर भने त्यो 1000 तिनीहरूले फेरि त्यहाँनिर यो कुरा हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, नेपाली काङ्ग्रेस हिन्दू राष्ट्रको पक्षमा छ भनेर पनि पारित गराउन सक्छन्। यो त जे पनि हुनसक्छ नि त। अब त्यहाँ उनीहरूको म्यान्डेट के छ त, के के सङ्कल्प प्रस्ताव लाने भन्ने कुरा अहिलेसम्म गरेको छ नि त, सबैसँग मागिरहेको छ, सबैको त्यहाँ बहस उठ्छ, एउटा कुरा कसले त्यहाँ फ्लोरबाट पनि कसैले कुरा राख्न सक्छन्, अनि त्यसलाई एजेन्डामा लाने कि नलाने त्यहाँ कुरा हुन्छ। त्यसो भइसकेपछि गज्याङ गुजुङमा जान्छ कि त्यो नीतिहरू सङ्कल्प प्रस्तावहरू पारित गरेर जान्छ। तर म भन्छु विश्वप्रकाशलाई, तपाईँले 3 पटकभन्दा बढी सांसद हुन नपाउने सङ्कल्प प्रस्ताव पारित गराउनु होला, 3 पटकभन्दा बढी 2 पटकभन्दा बढी मन्त्री हुन नपाउने सङ्कल्प प्रस्ताव पारित गराउनु होला र 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने पनि सङ्कल्प प्रस्ताव पारित गराउन सक्नुभयो भने तपाईँको विचार लागू भयो भन्न सकिन्छ। होइन भने त एक थान गगन थापालाई प्रधानमन्त्री ल्याउने गरी सङ्कल्प प्रस्ताव पारित गर्नलाई मात्रै यो कार्यक्रम भएको हो भने म आरोप लगाउन सक्छु।
हजुर डाक्टर साहब, पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको सन्दर्भमा हामीले यसलाई विशेष गरी पृथ्वीनारायण शाहको पृथ्वी पथ, उहाँले दिएका दिव्य उपदेशलाई आजको दिनमा कसरी स्मरण गर्ने, यसको आवश्यकता र उहाँका दिव्य उपदेश र पृथ्वी पथ आजको दिनमा कतिको सान्दर्भिक छ?
एकदम सान्दर्भिक छ, किन परराष्ट्र नीतिको लागि पनि आइ लाग्यो भने जाइ लाग्ने भनेका छन् होइन, त्यो एकदम आवश्यक छ। अर्को तपाईँले एउटा कुरा गर्नुभयो भने परराष्ट्र नीति मात्रै होइन कि उहाँले के भने घुस लिने र दिने दुइटै भ्रष्ट के अरे ऊ भनेको छ नि त, शत्रु हुन् भनेको छन्, लिने र दिने दुइटै।
देशका शत्रु हुन् भन्नु।
त्यो यहाँ त लिने, यहाँ त चम्मल घाँटीको लुटेरा राजनीति गर्न पाएका छन्, लुटेरा जस्तै गरेर गरिरहेको छ नि त, उहाँको लागू भएको छैन। तर एउटा कुरा भन्नुहोस् त, राजा ज्ञानेन्द्रले पनि मन्त्री परिषदको अध्यक्ष हुने हो कि राजा भएर बस्ने हो? उहाँले आफ्नो हातमा सत्ता लिइसकेपछि उहाँ मन्त्री परिषदको अध्यक्ष हुनुभयो, त्यो त गलत थियो नि त। उहाँ मन्त्री परिषदको अध्यक्ष हुनु गलत हो भन्ने कुरा भन्ने हिम्मत गर्नु पऱ्यो नि त। तपाईँ त राजा हो, मन्त्री परिषदको अध्यक्ष त भुपू पनि हुन्छ, राजा कहिले भुपू हुँदैन भनेर कसले भने, शेखर कोइरालाले भने होइन। त्यसैले तपाईँले त्यो मन्त्री परिषदको अध्यक्ष हुनु नै त्यहाँ गल्ती थियो। त्यसैले मैले के भन्छ, राष्ट्र संस्थाले अहिले कुरा गर्नु ठिकै हो श्रीपेच लगाउने, तर तपाईँले के भन्छ भने दुई पटक प्रधानमन्त्री हुन नपाउने भन्ने नियम भन्दैछ नि यहाँनिर। तपाईँ दुईपल्ट राजा भइसक्नुभयो त, अब हृदयेन्द्रलाई राजा दिनुहोस् न, के फरक पर्छ? त्यही भएर मैले हृदयेन्द्र र हर्क मात्रै राष्ट्रवादी हुनु मैले त्यसै भने होइन नि, यसको ठुलो रहस्य छ। हेर्नुहोस्, हृदयेन्द्र र हर्क मात्रै राष्ट्रवादी म किन भन्दैछु भन्दाखेरि म चाहिँ हृदयेन्द्र राजाको पक्षमा छु। हृदयेन्द्रलाई राजा बनाउनुपर्छ, जो दरबार हत्याकाण्डको बेलामा जन्मेकै थिएनन्, कुनै पनि आरोप उनीमाथि छैन, उनी राष्ट्रवादी भएर उनी ब्लग बनाएका थिए जुन जुम्लाको हेर्नु कति भाइरल भयो, अनि राष्ट्रवादी मान्छे उनी हुन्, महेन्द्रको जस्तो व्यवहार देखाए भन्ने कुराहरू आइरहेछ नि त।
हो।
अब हर्क पनि राष्ट्रवादी छन्, न भारतको हुन् न अमेरिकाको हुन् न चाइनाको हुन्, आफ्नै माटोमा हुर्किएको मान्छे माटो लिएर हिँडेछन्। अनि यस्तो राष्ट्रवादी राष्ट्रवादी एक ठाउँ मिल्यो भने देश बच्छ। जुन चिन्ता राजाले गर्नुभयो भने देशै नरहने चिन्ता भनेर, त्यसको लागि राजाले पनि एउटा के गर्नुपर्छ भने नि, बरु आफ्नो अवसर छोडेर नातिलाई राजा बनाएर हर्क साम्पाङ र हृदयेन्द्रलाई साथ लिएर अगाडि बढेर हर्क साम्पाङलाई प्रधानमन्त्री अनि हृदयेन्द्र राजा भएर गयो भने यहाँनिर गजब हुन्छ।
हो।
हेर्नुहोस् फेरि एकपल्ट रमाइलो हुन्छ क्या। तर अब कुरा हो राजा
ए हर्क साम्पाङ प्रधानमन्त्री, हृदयेन्द्र राजा, यो सम्भावनाको विषय हो त डाक्टर साहब।
मैले सुरु गरिदिएँ, तपाईँले अब के भन्छ, मैले भने मैले आजदेखि 3-4 दिन अगाडिदेखि भन्दैछु यो कुरा।
अनि राजालाई हृदयेन्द्र राजा बन्ने शर्तमा हर्क साम्पाङ प्रधानमन्त्री बन्न तयार हुन्छन् त फेरि?
जनताले भोट हालेर हृदयेन्द्र उसलाई प्रधानमन्त्री बन्ने हो, त्यस पछाडि आएर संविधानमा चेन्ज गरेर राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्था राख्ने हो। अनि त्यसो भएपछि त्यतिखेर अहिलेको व्यवस्था त्यो त व्यवस्था मान्ने कुरा नै हो।
त्यही त हर्क साम्पाङले राज संस्थामा राज संस्था र राजा राख्ने कुरामा उनी सहमत हुन्छन् त भन्ने प्रश्न, त्यो पक्षमा छन् त हर्क साम्पाङ डाक्टर साहब?
जनताले सुन एउटा के हर्क साम्पाङले जनताले जे चाहन्छ त्यसमा म समर्थन छ भनेको छैनन्। अनि जनताले चाहनु पऱ्यो नि त्यो पनि त। मैले भनेको कुरा म एउटाले प्रस्ताव राखेँ त्यो जनताले अनुमोदन गराउनु पऱ्यो नि त। जनताले चाह्यो भने तपाईँले अस्ति त उसो हेर्नु, एबी न्युज टेलिभिजनका एकजना साथी के अरे कुन टेलिभिजनको साथी हुन्थ्यो नि एकजना हाम्रो न्युज 24मै हुन्थ्यो के अरे, अस्ति भर्खर उसमा जानुभयो नि
राजीव खत्री राजसभामा जाने।
हो, उहाँले के भन्छ जनताले चाह्यो भने राजा पनि आउन सक्छ भन्नुभयो नि त। अनि जनता नै हो नि, जनताले चाह्यो भने राजा आउने हो कुरा हो, नचाह्यो भने आउँदैनन् होइन। त्यत्तिकै सोसियल मिडियामा बोलेर मात्रै राजा आउने कुरा आउँदैन नि त। त्यसैले जनताले चाह्यो भने हर्क साम्पाङ प्रधानमन्त्री हुने हो भने जनताले चाह्यो भने हृदयलाई पनि राजा बनाउन सक्छ नि त। जनताको चाहना हो क्या त्यो। त्यो हर्क साम्पाङ
ए जनताले चाह्यो भने हर्क साम्पाङ हृदयेन्द्रलाई राजा मानेर प्रधानमन्त्री हुन तयार पनि छन्।
सबै जनता 3 करोड जनतामध्ये 2 करोडले ल यो गर्नु पऱ्यो भनेर आवाज उठायो भने किन मान्दैन, मानिहाल्छ नि। जनताको लागि त राजनीति गरेको होइन र।
डाक्टर साहब, पृथ्वी जयन्तीको सङ्घारमा हिजो राजा ज्ञानेन्द्र शाहले दिएको सम्पूर्ण सन्देश, उहाँको मार्मिकता, उहाँले भन्न खोज्नुभएका विषयहरूलाई तपाईँले कसरी हेर्नुभयो?
होइन, उहाँको भनाइ 100% ठिक छ। शब्द शब्द, वाक्य वाक्य, जेन्युन जे कुरा हो त्यही देशप्रतिको चिन्ता छ होइन। उहाँले केही आशा पनि गर्नुभएको छ, केही घुर्की पनि देखाउनु भएको छ। खोइ तिमीले के चाहिँ गर्यो त 20 वर्ष मैले जिम्मा लाएँ भन्नु पनि भएको छ। र पृथ्वीपथलाई मूल मन्त्र बनाएर हिँडौँ भनेर आह्वान पनि गर्नुभएको छ। पृथ्वीपथको बारेमा किताब पनि धेरै मान्छेले लेखिसक्यो, जगमान गुरुङहरूले किताबहरू लेखिसक्नुभएको छ, कता कता छ। अब त्यसो भएपछि पृथ्वीपथको बारेमा पनि पुस्तक लेख्छु भनेर भने होइन, तर उहाँहरूले लेख्न सुरु गरिसकेपछि मैले किन हस्तक्षेप गर्ने भनेर म छोडिदिएँ। हेर्नुहोस् है, मैले ट्राई गरेको, तर उहाँहरूले लेख्न तयार गर्नुभएको रहेछ, ल लेख्नुहोस् भनेर भनेपछि तर पृथ्वीपथको बारेमा हामीले प्रवचन दिनु पऱ्यो भने 2-3 घन्टा मजाले दिन सक्छौँ। पृथ्वीपथको व्याख्या जुन छ नि, त्यो व्याख्यालाई हेर्ने हो भने त्यसलाई व्याख्या आफ्नै किसिमले गर्न सकिन्छ क्या। अनि त्यो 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 एकाडेमिक बहसहरू गराएर त्यसलाई अगाडि बढाउन सकिन्छ। तर पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेशमा दिएका कुराहरूको अर्थ सबभन्दा पहिले त दिव्य उपदेश निकालिदिने यताउता सहयोग गर्ने मान्छे त यो योगी नरहरिनाथ हो नि त। योगी नरहरिनाथले निकालेको दिव्य उपदेश सानो किताब छ, मसँग छ घरमा, त्यो पनि हेर्नुहोस्, त्यो पनि मैले हेरेको छु हेर्नुहोस्। त्यसो भए हेरिसकेपछि के छ भने दिव्य उपदेशलाई बा के भने केपी ओलीले यो 2025 सालमा लेखेको यो, त्यतिखेर पहिले राजाले कहाँ गर्ने गएर भनेर दिएको, गफै दिए नि त केपी ओलीले त 25 सालमा लेखेको भनेर। त्योभन्दा अगाडि डकुमेन्ट भेटाएन नि उसले क्या त्यो हो भने, तर केही न केही त्यो लेख्दाखेरि केही न केही डकुमेन्टहरू त भेटिएको छ नि त। त्यसो भएपछि हामीले के गर्नुपर्छ भने नि, जस्तै हर्क साम्पाङले बोलेका विभिन्न शब्द, भाषण गरेका क्रियाकलापहरूमा बोलेका शब्दहरू हुन्छ नि, वाक्यहरू हुन्छ नि, त्यो वाक्यहरूमध्ये छानेर त्यसको चाहिँ एउटा सिद्धान्त हर्कवाद बनाउन सकिन्छ नि त। बोलेकैबाट है, त्यो भाषण गरेका छन् के के यहाँ मैले ट्याक्क उसले भाषण गरेर सुनिरहन्छु, अनि यो चाहिँ सिद्धान्तभित्र हाल्न सकिन्छ भने म त्यसलाई ट्याक्क टाइप गरेर राखिहाल्छु क्या। यो चाहिँ सिद्धान्तभित्र हाल्ने बोलेको धेरै हुन्छ भाषण गरेको, तर त्यसमध्ये कहिलेकाहीँ कुनै भाषणमा एउटा, कुनै भाषणमा तिन तिनवटा कुराहरू चाहिँ सिद्धान्तको लागि काम लाग्ने शब्दहरू वाक्यहरू बोलेका हुन्छन् क्या। अनि त्यस्तो कुराहरू त्यस्तै राजाले पनि बेला बेलामा बोल्यो होला नि, त्यहाँनिर बोलेको बेलामा त्यो कुराहरू इतिहास दन्त्य कथा जस्तो हुँदै हुँदै आयो होइन। दस्तावेज ठ्याक्क त्यसरी सार्ने मान्छे को थियो त? त्यो ओरिजिनल ड्राफ्ट छ त? राजाले बोलेको बेला फर्स्ट सारेको ड्राफ्ट हामीसँग कहाँ छ त? पृथ्वीपथ लेख्ने मान्छेहरू मेरो अनुरोध छ, त्यो फर्स्ट ड्राफ्ट तपाईँले कहाँबाट ल्याउनु भयो?
पृथ्वीनारायण शाहको पालामा गरेको प्रस्ताव त छैन। त्यही गाथाको रूपमा जसरी अहिले मैले हर्क साम्पाङको हर्कवाद बनाउनलाई उनले बोलेका कुराबाट ल्याइरहेको छु, राजाले पनि बेला बेलामा बोलेको कुराहरू अन्तिममा मर्नुभन्दा अगाडि दिएका सन्देशहरू यस्तो दिनुभएको थियो भनेर भने, उसले उसलाई भन्यो, उसले उसलाई भन्यो, सर्दै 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 यहाँसम्म आएको न हो। हामी त्यसलाई ओरल हिस्ट्री भन्छौँ क्या, ओरल हिस्ट्री हो क्या त्यो। ओरल हिस्ट्रीलाई हामीले दस्तावेजीकरण गरिरहेछौँ, तर ओरल हिस्ट्री पनि त हिस्ट्री हो नि त, होइन र? अब तपाईँले त्यसैले गर्दाखेरि हिस्ट्रीका कुराहरूलाई, ओरल कुराहरूलाई हामीले कहाँ मान्छौँ र छापिएकै हुनुपर्छ भनेर हुन्छ र हुँदैन नि त। त्यसैले के भने उनको त्यो दिव्य उद्देश्यलाई हामीले स्वीकार गर्नुपर्छ, मान्नुपर्छ। त्यो फेरि राम्रो छ क्या, त्यसको लागि देशभक्ति कुरा छ क्या, राष्ट्र बचाउने कुरा छ क्या। त्यसले गर्दाखेरि यो पृथ्वीपथ एउटा आइडियोलोजी हो, जुन आइडियोलोजीलाई राजा र राजाको समर्थकहरूले लिएर अगाडि हिँड्नुपर्छ, राष्ट्रवादीहरूले लिएर हिँड्नुपर्छ। म चाहिँ के भन्छु भनेदेखि पृथ्वीपथ त्यतिखेरको लागि त्यस अहिलेसम्म केही कामहरू लाग्छ, तर हर्कवाद भनेको पनि के छ भनेदेखि हर्कवाद र पृथ्वीपथमा फ्युजन गर्नलाई हृदयेन्द्र र हर्क साम्पाङको आवश्यकता छ भन्न खोजेको न मैले।
हजुर।
हर्कवाद र पृथ्वीपथलाई फ्युजन गरेर अगाडि बढाउनको लागि संवैधानिक राष्ट्र संस्थाको रूपमा हृदयेन्द्र र कार्यकारी प्रधानमन्त्रीको रूपमा, कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको रूपमा हर्क साम्पाङ भयो भने दुईटै सिद्धान्तलाई फ्युजन गऱ्यो भने त नेपाल त ओहो अमृतकै वर्षा हुन्छ जस्तो हुन्छ नि, कल्पना गर्नुहोस् न। तर हेरौँ अब के हुन्छ, त्यो त समयले बताउँछ।
हजुर। अब पृथ्वी जयन्तीको अवसरमा विभिन्न खालका अभिव्यक्तिहरू पनि आएका छन्। अब पूर्व राष्ट्रपतिले शुभकामना दिनुभएको छ, अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले राज्य एकीकरणमा पूर्वजहरूको योगदान महत्त्वपूर्ण थियो भन्दै हुनुहुन्छ भने यता एमाले अध्यक्षले ध्वंस, आगजनी र विनाशकारी प्रवृत्ति अन्त्य जरुरी रहेको बताइराख्नु भएको छ। अब यो अवस्थामा चाहिँ विभिन्न खालका टीका टिप्पणी आएका छन्। पूर्व राष्ट्रपति भण्डारीको सन्देशमा पृथ्वीनारायण शाहको दूरदर्शी र नेतृत्वले नेपाल स्वतन्त्र, आत्मनिर्भर र स्वावलम्बी भयो भन्ने उहाँको कुरा छ। यी विषयहरू कतिको सान्दर्भिक छन् डाक्टर साहब?
होइन, सबैको आफ्नो तर्क हो। समष्टिगत रूपमा पृथ्वीनारायण शाह नजन्मिएको भए अहिले हामी नेपाली भनेर गौरव गर्न पाउने ठाउँ चाहिँ थिएन। यति भइसक्ने कुरा। हामी अहिले जुन नेपाली भनेर गौरव गर्दैछौँ नि, नेपालभित्र शासन गर्नलाई गिरो गिरो बनाउँदैछौँ नि, त्यो सबै उपज चाहिँ के भने पृथ्वीनारायण शाहले गर्दा नै भएको।
हजुर डाक्टर साहब, अब यो अवस्थामा यता वैकल्पिक शक्तिहरूको जुन गठबन्धन थियो, एकता थियो, त्यो एकतामा ब्रेक लागेको छ। एकाएक बालेन, रवि र कुलमान बीच एकता भयो र बाँडफाँड भयो। भावी प्रधानमन्त्री बालेन शाह, पार्टी रासोपाको उपसभापतिको रूपमा कुलमान घिसिङ र समानुपातिकमा पनि सबै बाँडफाँड भयो। एकाएक कुलमान घिसिङ रासोपासँगको सहमति एकताबाट उहाँ बाहिर आउनुभएको छ, एकता भङ्ग भएको छ। र कुलमान घिसिङले हिजो पत्रकार सम्मेलन गरेर मैले केही पनि पद मागेको थिएन, हामीलाई निकै गाह्रो भयो, यो 12 दिन पनि बडो चाहिँ टसमसका साथमा हामी बस्यौँ र यो चुनावमा हामीलाई सपोर्ट गरिदिनुहोस्, नेपाल कस्तो हुन्छ भनेर हामी देखाइदिन्छौँ भनेर कुलमान घिसिङले भन्दै हुनुहुन्छ पत्रकार सम्मेलन गरेर। रासोपासँग एकता भङ्ग भइसकेपछि उहाँहरूको एकता के हो, एकता भङ्ग हुनु पछाडिको कारण के हो र उहाँको यो विषयलाई कसरी हेर्नुहुन्छ भनाइलाई चाहिँ?
एकतै भएको थिएन, कसरी भङ्ग भयो भन्नुहुन्छ? एकतै भएको थिएन, किनभनेदेखि उनलाई रासोपाको केन्द्रीय कमिटीको बैठकले उनलाई उपाध्यक्ष भन्ने निर्णय गरेको कहिले देख्नु भएको छ? छ त छैन नि त। रासोपाको केन्द्रीय कमिटीको बैठकले धेरै पटक बस्यो 12 दिनभित्र, त्यसमा कुलमान घिसिङलाई उपाध्यक्ष भनेर कहिले निर्णय गरेर सुन्नुभएको छ? कुलमान घिसिङको यतिजनालाई हामीले केन्द्रीय कमिटीमा ल्यायौँ भने कहिले सुन्नुभएको छ? कुलमान घिसिङले दिएको 18 जना समानुपातिको लिस्टमा 14 मात्रै हाले, 14 हाल्दा पनि के गरे त? 3 जना मात्रै जित्ने गरी हारे, अरू सबै हार्ने गरी हाले के, तल तल हाले। त्यसले गर्दा एकजना त्यो लावतीजीले, डाक्टर लावती होइन, पद्मसुन्दर लावतीको छोराले त कहाँ गाउँबाटै मेरो निकालिदिनु भनेर भने, किन तल छ नाउँ के गरेर हुन्छ भनेर पनि 15 जना 14 जना हाल्नु छ, 14 जनाको पनि 10 जना चाहिँ जित्ने गरी हालिदिनु पर्थ्यो नि त।
हो।
जित्ने गरी 3 जना मात्रै हालेपछि त मैले कुरा उठाइदिएको त। समानुपातिकमा हेर केटा हो तिमीहरूको, कुलमान घिसिङको केटाहरूलाई मैले भनेको, हेर है तिमीहरूको 3 जना मात्रै जित्छन् त्यहाँनिर, मैले लिस्ट हेरिसकेँ, 3 जना जित्ने गरी तिमीहरूलाई फसाएँ यहाँनिर, विद्रोह गरेर तिमीहरू भिन्दै बस भनेर म पनि उकास्ने मध्ये एउटा म पनि हो क्या त्यो चाहिँ। तर तपाईँले भन्नुभयो वैकल्पिक शक्ति अब मिलेन भन्ने कुरा होइन। चुनावमा गइसकेपछि आएको सिटको आधारमा फेरि पनि कार्यगत एकता गर्न सक्छ नि त। मैले के भनेको छु, रासोपा होइन, तपाईँले हेर्नुभयो रासोपा अथवा नेपाली त्यो रासोपा अनि त्यो उज्यालो पार्टी अनि अथवा त्यो सर्वसंस्कृति पार्टी, तिनवटा पार्टी नयाँ विकल्प हो नि त।
होइन?
भनेदेखि वैकल्पिक शक्तिहरू अहिले फुटे भन्ने कुरा होइन के। चुनाव भइसकेपछि मत परिणाम अनुसार कुनैको 50 सिट आउला अरे, कुनैको 30 सिट आउला अरे, कुनैको 40 सिट आउला अरे, अथवा 60 सिटको म त्यो भन्दिनँ अहिले, तर त्यो सबै सिट मिलेर एउटालाई प्रधानमन्त्री, मैले के भने पहिलेदेखि नै रासोपा, उज्यालो नेपाल र त्यस पछाडि सर्वसंस्कृति तिनवटा पार्टीको चुनावमा सबभन्दा बढी सिट जसको आउँछ त्यसलाई त्यसको संसदीय दलको नेतालाई प्रधानमन्त्री मानेर तिनटै व्यक्ति जानुपर्छ भने होइन मैले। हर्क साम्पाङको बढी आयो भने हर्क साम्पाङको लाई मानेर जानुपर्छ प्रधानमन्त्री, सबैले मान्नुपर्छ। रासोपाको बढी आएर भने बालेनलाई संसद दलको नेता बनायो भने बालेनलाई मानेर जानुपर्छ। बालेनलाई नबनाएर संसद दलको नेता स्वर्णिम वाग्लेलाई बनाए पनि मानेर जानुपर्छ, किन वैकल्पिक शक्ति हो। त्यस पछाडि आएर यदि होइन कुलमानको के ठेकान, 17 लाख त तामाङहरूको जनसङ्ख्या छ, अथवा अरू समुदाय सबै तपाईँले हेर्नुभयो भने मैले चिनेको एकदम राम्रो मान्छे, मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, सप्तरीमा एकजना हुन्छ, एक दर्जन किताब लेखिसक्नु भएको छ मधेसकै बारेमा, उहाँ सिके राउतको विरुद्धमा उठ्दै हुनुहुन्छ त्यो उज्यालो नेपालबाट, त्यत्रो तयारी गर्दै हुनुहुन्छ उहाँले होइन। यो सबै प्रक्रिया हेर्दा के देखिन्छ भने उहाँको भोट मधेसबाट पनि आउँछ, सुदूरपश्चिमबाट पनि आउँछ, पूर्वबाट पनि आउँछ, सबैतिर आउँछ। भनेपछि 15 लाख जति उहाँहरूले के अरे समानुपातिक ल्याइदिनु भयो भने त, अनि 5-6 जना जितिदिनु भयो भने त सिट त आयो नि त, बढ्यो नि त। त्यस्तो अवस्था हुँदाखेरि चुनाव वैशाखमा सार्ने, फागुन महिनाको 21 गते धेरै ठाउँमा अहिले पनि हिउँ परेर हुन्छ नेपालमा, त्यो ठाउँमा चुनाव गराउन सकिँदैन कि दुई चरणमा गएर चुनाव गराउनु पर्यो कि होइन भनेदेखि चुनावलाई वैशाखको 20-21 गते लानु पर्यो भनेर मैले होइन नीलकण्ठ उप्रेती भन्ने जुन पूर्व पहिलेको उसले भने निर्वाचन आयोगले भनिसक्नु भएपछि अब यसमा त केही दम छ नि त।
निर्वाचन आयुक्त
त्यसै मैले पनि तपाईँलाई पहिले भन्दै वैशाखमा सार्ने, यो अहिले समानुपातिको लफडाबाट पनि उन्मुक्ति पाउँछन् कसले? कुलमान घिसिङले आफ्नो मान्छे भिन्दै उठाउनु पाउँछन्। फेरि वैशाखमा सरेपछि त फेरि दोहोऱ्याएर जसले जसले हालिसकेछ हालिसक्छ, नहाल्ने हाल्न नपाउनेहरूले मौका दिने, फेरि एउटा सूचना निकालिदिन सक्छ होइन। त्यसो भए चाहिँ कुलमान घिसिङले पनि पाउने भए। अब त कुलमान घिसिङले बरु जुलुस निकाल्नु पर्यो, चुनाव सार वैशाखमा
अनि उहाँले त मौका दिनुहोस्, म नेपाल कस्तो हुन्छ भनेर देखाइदिन्छु भन्नुभएको छ डाक्टर साहब।
देखाएको छ, उज्यालो बनाएकै हो देशलाई। अनिखेर
उहाँले भन्नुभएको छ मैले लोड सेडिङ अन्त्य गरेर घर घर उज्यालोमा पुऱ्याएँ, घर घरमा उज्यालो ल्याएँ पनि भन्दै हुनुहुन्छ हिजो पत्रकार सम्मेलन गरेर।
हो, त्यही त, त्यही भएर उनले उज्यालोको ब्रान्ड त उहाँ हुनुभयो। अब अरूभन्दा तपाईँले हेर्नुभयो भने रविभन्दा अथवा गगनभन्दा अथवा तपाईँले हेर्नुभयो भने एमालेका नेताहरूभन्दा, काङ्ग्रेस नेताभन्दा, माओवादी नेताभन्दा त उहाँ उपयुक्त हो नि त कुलमान घिसिङ।
तर रवि लामिछानेले कुलमान घिसिङले एकपछि अर्को गरी पद माग्नुभयो, बारम्बार बार्गेनिङ गर्नुभयो, यो भएन त्यो भएन भनेर गुनासो गर्नुभयो र त्यो कारणले हामी चाहिँ अन्त्यमा अब यो एकता भङ्ग गर्ने निष्कर्षमा पुग्यौँ भन्दै हुनुहुन्छ डाक्टर साहब। फेरि
ढाँट ढाँट बाह्रको उहाँले कति लाख खायो अरे उसको पैसा, रविको पैसा। त्यस्तो भन्ने मान्छे पनि अब उसले जे भन्ने पत्याएर हिँड्दैन हो। अब त्यो त कुरा, त्यो कुरौटे हो, त्यो कुरौटे पनि मैले कुरा गर्दा म महाकुरौटे हुन्छ, म त्यो कुरै नगर्नु, उसको कुरा नसुन्नुहोस्। तपाईँलाई के भन्छ भने तपाईँलाई थाहा छ नि त, सुन्न सुन्न मिडिया सुन्न सुन्नु, त्यही त भने मिडिया दुईवटा होइन।
तर मिडियामा दुई थरी आयो नि त, कुलमान घिसिङले पदको लागि बार्गेनिङ गरेको थिएन भन्दै हुनुहुन्छ।
तपाईँ आफै, तपाईँ एउटा कुरा भन्नुहोस् त, पहिले रविसँग कुरा भयो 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 भयो, रविले अब हुँदैन हामी दिँदैनौँ भनेपछि बल्ल गएर त्यो उज्यालोको पार्टीको बैठक भएछ। अनि पहिले कसले हटायो त भन्दाखेरि रविले नमानेको हो नि त। रविले नमानेपछि अनिखेर उनीहरूले कुलमानको बैठक भएको छ भनेपछि कसको दोष हो? पहिले फोड्ने चाहिँ तँलाई दिन्न भने त को हो त? रवि होइन? देखे जान्थ्यो समय हेर्नुहोस् न यहाँबाट। अनिखेर भित्र के कुरा के उसले भन्छ पार्टीको नाम चेन्ज गर्न भने भने पार्टीको नाम चेन्ज गर्न दस्तावेज देखाउनु त कहाँ छ? उहाँले बोलेको देखाउनु त कहाँ छ? भिडियो देखाउनुहोस् न। पार्टीको नाम चेन्ज गर्नु भनेर कुलमानले बोलेको कुरा देखाउनुहोस् अथवा लिखित रूपमा दिएको देखाउनुहोस्, अनि गफ त्यति अनि पत्याउने हो। तपाईँ त गफाडी गफ कसले पत्याउने? रविको गफ ऊ झोलेहरूले पत्याउला, म त उसको झोले होइन नि त, म त सत्य कुरा। तपाईँले भन्नुभयो नि जुन बाह्रको उहाँले यति पैसा खाइदियो मेरो भनेर भन्नुभयो, त्यो पनि झोलेहरूले पत्याए, हामी त पत्याउँदैन नि त होइन। त्यस्तै गर्दा तपाईँले हेर्नुभयो भने बाह्रको ओबामाले खाएको पैसा भने जस्तै यो पनि पार्टीको नाम चेन्ज गर्नु भने अरे हेर्नुहोस् है, सोचेको पनि थिएन होला
हो, पार्टीको नाम चेन्ज गर्ने भन्ने कुरा आयो, पद पनि अझ धेरै चाहियो भनेर माग्नुभयो।
के रासोपाले के अरे उसले सुन्नुहोस् त्यो सुन्नु, पहिले एउटा त्यो कुरा ल्याउनु त, एउटा झुट झुट सबै झुट बोले हुन्छ नि त। पार्टीको नाम चेन्ज गर्नु भने लिखित रूपमा दिएको दस्तावेज देखाऊ रविजी, अथवा उनले बोलेको भिडियो देखाऊ। दुईवटा नदिए तिमीले जे भने त्यही हुन्छ, केही हुँदैन। तिमी त गफाडी हो, त्यो तिमी गफाडी हो, तिम्रो गफ गरेर फेरि म महागफाडी चाहिँ हुन चाहन्न है फेरि। त्यही भएर तपाईँले बरु अरू क्वेसन सोध्नुहोस्, तिनको गफमा तपाईँले पत्याएर क्वेसन सोध्नु भने त्यो एन्सर मलाई दियो भने मलाई झन् महागफाडी भनिदिन्छ
त्यो त कुलमान घिसिङले त मैले पदको बार्गेनिङ गरेको थिएन, हाम्रा कसैले पनि पदको बार्गेनिङ गरेका थिएनन्, साधारण सदस्य भएर बस्न पनि म तयार थिएँ भन्नुभएको छ।
हो।
उता रवि फेरि त्यसो भन्दैछ।
हो, अब त्यही त भन्थ्यो कुलमान घिसिङले भनेको ठिक हो, रविलाई नपत्याउनुहोस्। कुलमान घिसिङले ढाँट्दैनन्, तर रवि ढटुवा हुन् क्या, ढटुवा नम्बर 1। सिल्ली भनेको महासिल्ली भने मैले तपाईँलाई अस्ति पद दिएको होइन, पहिले पहिले टिना हिरो भन्थ्यो, अहिले महासिल्ली भन्दैछु। किन भन्छु त? जे पनि भनिदिएको छ भने पत्याइदिन्छन् भन्ने कुरा कस्तो हेर्नु त। तपाईँले आज कति 27 गते हो, भोलि सुन्नुहोस् न, भोलि सुन्न ए सर, तपाईँ एउटा कुरो भन्नु, त्यो त होइन, त्यो त सुरुमै उसलाई ल्याउनु खोजेका थिएनन् उनीहरूले,
यसको सन्देश चाहिँ के हो त डाक्टर साहब? 12 दिनमै भङ्ग भयो नि त कुलमान घिसिङ रासोपा बीचको एकता चाहिँ हो भनेका छन् कुलमान घिसिङले। नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने आकाङ्क्षा अनुसार लचक भएपछि कार्यान्वयनमा म सहमतिमा गएको थिएँ भन्दै हुनुहुन्छ उहाँ।
त्यही त। तर त्यो लचक भएर उनीहरूले मानेन। तपाईँ एउटा सबभन्दा ठुलो कुरा तपाईँलाई के देखाउँछ भनेदेखि नि, हेर्नुहोस् है, तपाईँले के देखिन्छ भनेदेखि रवि लामिछानेले भनेका कुराहरू हेर्दै जाने हो भने रवि आजकल अलिकति आफू प्रधानमन्त्री हुन पाइँदैन कानुनले, अनि त्यसो भएपछि बालेनलाई उनले किन प्रधानमन्त्री बनाउनु पर्यो? त्यसै उसलाई पनि बाहिर, किन पार्टी नै भरे अर्काको हातमा पुग्छ कि भन्ने डर भयो उनलाई। उनलाई बालेन प्रधानमन्त्री भएर ऊ खुसी हुने होइनन् के, आफू प्रधानमन्त्री हुन पाउने भएको छ नि, त्यो बाध्यता भएर राखेको। त्यो पनि रविलाई पनि अपहरण गरेर लगेर बनाएको भनेर अर्को के के कसले भाषण गर्दैछन्। हेर्नुहोस्, यो सबै कुराको तपाईँले यो चाहिँ यो भिन्दै एपिसोड रविको जीवनको सुरुदेखिको अहिलेसम्मको बारेमा एउटा भिन्दै एपिसोडमा मसँग छलफल गर्नुभयो भने 1 घन्टा बहस हुन्छ, दुधको दुध पानीको पानी म भनिदिन्छु। तर राजनीति हो, अरू अरब अरब खाने प्रधानमन्त्री हुन्छु भन्दैछन्, बिचराले करोड मात्रै ह्याप पारेका छन्, तिनलाई चाहिँ किन, त्यो पनि अदालतबाट प्रमाणित भइसकेको छैन, अनि तिनलाई चाहिँ प्रधानमन्त्री हुन किन नदिने भने मै त हो। फेरि उनलाई जेलबाट निकाल्नुपर्छ, सांसदमा उठ्न दिनुपर्छ भन्ने मान्छे मै होइन। मैले भनेअनुसार भयो नि त, आखिर जेलबाट निकाल्नुपर्छ, उठ्न दिनुपर्छ, भयो कि भएन? त्यसै भनेको होइन नि, अरूसँग तुलना गर्दा त ठिकै जस्तो लाग्छ, तर जब हर्क साम्पाङसँग तुलना गरेपछि रवि फेरि फुच्चे हुन्छन्, हर्क साम्पाङ फेरि ठुलो भइहाल्छ नि फेरि। अब त्यो भइसकेपछि त तुलना कोसँग गर्ने भन्ने कुरा आउँछ क्या।
अब उज्यालो नेपाल पार्टीको घोषणा र उनी अब अध्यक्ष बनेको कुरा पनि आएको छ कुलमान घिसिङ, र चुनावमा अब चिम चिन्ह लिएर चुनावमा जाने भन्ने कुरा छ। कति जनताको मत पाउला नि त कुलमान घिसिङ डाक्टर साहब?
कुलमान घिसिङले जनताको मत पाउँछन् हेर्नुहोस्, किनभने जनताले उज्यालोको कारणले घर घरले सबै घरमा बत्ती बाल्छन्, बत्ती बालेको घरमा उनको सन्देश पुगेको छ। अनि प्रत्येक घरका मान्छेहरूले बत्ती बाल्ने मान्छेहरूले जब फाइदा पायो भनेदेखि उनीहरूले कुलमान घिसिङलाई भोट दिनु त एउटा भोट दिनु त कर्तव्य हुन्छ नि त। तर उनी कहाँबाट उठ्छन्, उनका कार्यकर्ताहरू को को कहाँबाट उठ्छन् त्यो कुरा आउँछ पछि फेरि। तर म के भन्छु भने कुलमानजी, तपाईँ अहिले समानुपातिक भोटले तपाईँलाई ठुलो पार्टी बनाउने हो, तपाईँ समानुपातिक उठाउनु पाउनु भयो भने तपाईँलाई दुःख छ, मेरा दुःख लाग्छ मलाई। तपाईँ उसँग मिल्नुहोस् हर्क साम्पाङसँग, भोलिसम्म म्याच छ 28 बजीसम्म, हर्क साम्पाङलाई भन्नुहोस् हाम्रो 10जना राखिदियो भनेर, उसको 10जना निकाल्न लाउनुहोस् र तपाईँको 10जना राखिदिनु
ए कुलमानले अब हर्क साम्पाङसँग एकता गर्दा राम्रो हुन्छ
राम्रो हुन्छ। अथवा होइन वैशाख 21 गते चुनाव गरौँ भनेर राजनीतिक सहमति गरौँ, कुलमानलाई पनि भिन्दै स्वतन्त्र रूपमा समानुपातिक राख्ने अवसर दिनुपर्छ भन्ने मेरो कर्तव्य भनाइ हो। यो चाहिँ अब माग हो, अब गर्छन् गर्दैन उनीहरूको कुराहरू,
भनेपछि एकताको रूपमा चाहिँ अब कुलमानले हर्क साम्पाङसँग एकता गर्दा राम्रो हुन्छ।
त्यो त कार्यगत एकता त गर्नैपर्छ। पार्टीगत एकता नभए पनि कार्यगत कि पार्टीगत एकता गर्नुहोस्। जस्तो के हुन्छ भने नि, अब मेरो समानुपातिक उठाउन पाइनँ, फागुन 21 गते नै निर्वाचन हुने भयो भने समानुपातिकमा चाहिँ माटोमा हाल्नुहोस्, प्रत्येकमा चाहिँ मलाई हाल्नुहोस् भन्नु पऱ्यो उहाँले, कुलमान घिसिङहरूले, त्यसरी जानु पऱ्यो क्या।
डाक्टर साहब अब अन्त्यमा छौँ, चुनावको कुरा छ फागुन 21मा चुनाव होला कि नहोला? सुशीला कार्कीले केपी शर्मा ओलीसँग 3 घन्टा 1 to 1 वार्ता गर्नुभएको छ। पुराना दलहरू गठबन्धनमा जाने सम्भावना पनि बढेको छ। वैकल्पिक शक्तिमा कुलमान घिसिङ बाहिर जानुभयो। अब प्रचण्ड जिल्ला जिल्लामा पुगेर आफ्ना पुराना नेताहरूलाई गाली गर्दैछन्। जनार्दनलाई गाली गर्दै प्रचण्डले भिरबाट खस्नेलाई राम राम मात्रै भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भन्दैछन्। अब यो अवस्थामा देशको भावी परिदृश्य के देख्नु भएको छ?
कुलमानलाई प्रधानमन्त्री स्वीकार गर्छु भनेर भनेको पनि छन्, अनि जाने अवसर छ, जानु भने के भन्छ, राजनीति हो।
हो, पुरानै घरमा फर्कनुहोस्, तपाईँलाई हामी प्रधानमन्त्री बनाउँछौँ भन्दैछन् नि।
मैले भन्थेँ त, मैले पहिले पहिले तपाईँसँग भन्थेँ, कुलमान भनेको माओवादीको एटिएमै हुन् है भने, एटिएमै बनायो भनेको छ नि त। त्यत्रो चन्दा दिएर त उनीहरूलाई त्यत्रो बनाइदिनु भएको छ। तपाईँले मौका पर्दा अप्ठ्यारो पर्दा दसैँमा दसैँ खर्चदेखि लिएर पार्टीको चुनाव खर्च समेत दिनुभएको छ तपाईँले, थाहा छ तपाईँलाई, लुकेको कुरा मात्रै होइन, सबै बाहिर आइसकेको कुरा। भनेपछि प्रधानमन्त्री बनाइदिन्छु भन्यो भने जानुहोस्, तर छेपारो मान्छेको विश्वास नगर्नुहोस्। प्रधानमन्त्री बनाइदिन्छ कि चुनावमा लगेर कहाँ थन्काइदिन्छ। ऊर्जा मन्त्री चाहिँ हुनुहोस् हजुर, तपाईँलाई प्रधानमन्त्री बनाउन सकेन भने बेर लाउँदैनन् फेरि, त्यो चाहिँ सचेत हुनुहोस्। हर्क साम्पाङले बोलेको कुरा पुऱ्याउँछन्, प्रचण्डले बोलेको कुरा पुऱ्याउँछन् भन्ने कुरा चाहिँ ग्यारेन्टी म गर्न सक्दिनँ, अथवा तपाईँले आफै सङ्गत गर्नु तपाईँलाई थाहा छ। त्यही भएर त्यो सङ्गत देखेरै कुलमान घिसिङ बाहिर गएको भने थाहा छ त पनि।
त्यो त प्रचण्डले जनार्दनलाई गाली गर्दैछन् डाक्टर साहब, अहिले आएर उनको गृह जिल्लामा पुगेर भिरभाडा खस्नेलाई राम राम मात्रै भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भन्दैछन्।
हो, त्यो त ठिक हो, त्यो त गर्नु ठिकै हो, उनले त गाली गर्नु ठिकै हो, तर उसले पनि गाली गर्छन् नि फेरि, जहिले पनि तिमीलाई पनि चाहियो पार्टी अध्यक्ष भनेर भन्छ नि त। कुलमानको गाली के अरे तपाईँले हेर्नुभयो भने त्यो हाम्रो रुकुमको नेता जुन थियो नि अर्थमन्त्री भएका, उनको गालीलाई पत्याउने जनताले कि प्रचण्ड गालीले पत्याउने भन्ने कुरा आउँछ क्या। प्रचण्ड गाली अब पत्याउनु छोडे मान्छेहरूले। त्यसले गर्दाखेरि तपाईँले के गर्नुहुन्छ भने शर्माजीको गाली बरु पत्याउँछन् मान्छेहरूले। अब शर्माजीले पनि त्यसको जवाफ दिएला नि कुनै दिन, हेर्नु होला नि त्यसको के आउँछ जवाफ, जवाफ दिइहाल्छन्, त्यसअनुसार कुरा आउँछ। तर यहाँ के दुवै चाहिँ गलत हो।
हस्
हाम्रो शर्माजीको नजरमा प्रचण्ड गद्दार, प्रचण्डको नजरमा शर्माजी गद्दार, तर आम पब्लिकको नजरमा दुवै गद्दार।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।